बेलायतका स्वास्थ्य मन्त्री वेस स्ट्रिटिङले सत्तारूढ लेबर पार्टीको सरकारबाट राजीनामा दिएका छन्। उनले प्रधानमन्त्री किर स्टारमरको नेतृत्वप्रति विश्वास नरहेको सार्वजनिक रूपमा बताएपछि सरकारभित्रको सङ्कट थप गहिरिएको विश्लेषण गरिएको छ। माइक्रोब्लगिङ प्लेटफर्म एक्स मार्फत प्रतिक्रिया दिँदै स्ट्रिटिङले हालै सम्पन्न स्थानीय निर्वाचनमा लेबर पार्टीले इङ्ल्यान्ड, स्कटल्यान्ड र वेल्समा भोगेको हार पार्टीको बढ्दो अलोकप्रियतासँग जोडिएको बताएका हुन्। उनले आगामी आम निर्वाचनमा स्टारमरले पार्टीको नेतृत्व गर्न नसक्ने स्पष्ट भइसकेको दावी गरे। 43 वर्षीय स्ट्रिटिङले सांसद र ट्रेड युनियनहरूले अब व्यक्तित्वको होइन विचारको प्रतिस्पर्धा चाहिरहेको उल्लेख गर्दै पार्टीलाई नयाँ नेतृत्वका सम्भावित उम्मेद्वार अघि सार्न आग्रह गरेका छन्। उनको अभिव्यक्तिलाई लेबर पार्टीभित्र नेतृत्व परिवर्तनको सङ्केतका रूपमा हेरिएको छ। स्ट्रिटिङको राजीनामापछि केही घण्टामै लेबर सांसद जोस सिमन्सले पनि संसदबाट राजीनामा दिने घोषणा गरेका छन्। उनको कदमलाई एन्डी ब्रुनहामलाई पुनः संसदमा फर्काएर स्टारमरलाई चुनौती दिने रणनीतिका रूपमा व्याख्या गरिएको छ। हालसम्म 4 जना कनिष्ठ मन्त्रीहरूले सरकार छोडिसकेका छन्, जसमा जेस फिलिप्स पनि समावेश रहेका छन्। त्यस्तै 80 भन्दा बढी सांसदहरूले स्टारमरलाई राजीनामा दिन वा पदत्यागको स्पष्ट योजना सार्वजनिक गर्न आग्रह गरिसकेका छन्, जसले बेलायती राजनीतिमा लेबर सरकारमाथिको दबाव थप चर्किएको देखिएको छ।